14 जनालाई जनै 3 लाख 3 लाख, मुख्य प्रशिक्षक 1 जनालाई 2 लाख एवं व्यवस्थापक 1, सहायक प्रशिक्षक 1 र फिजियो 1 गरी 3 जनालाई जनै 1,20,000 रुपैयाँका दरले पुरस्कृत तथा सम्मान गर्न स्वीकृति दिने।
तर राइट्स प्राप्त गरिसकेपछि त्यो प्राप्त गरेको राइट्सलाई पनि त अब हामीहरूले चाहिँ जिम्मेदारपूर्वक तवरले रेस्पोन्सिबली त्यसलाई पनि जगेर्ना चाहिँ गर्न जानु पर्यो। यो चाहिँ जसले जसले चाहिँ कन्ट्रिब्युसन गरेको छ त्यसलाई त हामीले त सम्मानित त गर्न जान्नु पर्यो नि त।
विगतकै गत वर्ष कुरा गर्ने भने 40,000 भन्दा बढी नै यिनीहरू पुगेको अवस्था देखिन्छ। कसले बनायो, त्यो कसले बनायो, त्यो बारेमा एउटा चाहिँ वास्तवमा गम्भीरतापूर्वक छलफल गर्नुपर्ने विषय छ। हामी त्यसमा पनि अनुसन्धान गरेका।
किनकि ऋणीले ऋण लगेको छ नि त, ब्याङ्कको रिसोर्स त उसले चलाएको छ नि त। सुरुमै स्वीकृत गर्ने कहाँ जानु आवश्यक थिएन, हुँदैन थियो हैन। हामीले अब यो कानुन कार्यान्वयनको सिलसिलामा धेरै बोल्न त भएन, कानुन बनाइराख्दाखेरि यो कुरो मैले भन्न पाउनुपर्छ।
अहिले केही विषयहरू अलिकति क्लियर गरेर जानुपर्ने हुन्छ कि भन्ने पनि लाग्छ। चेक अनादरको विषय यो दुनियाँबादी फौजदारी मुद्दाको रूपमा छोड्ने या अभियोग पत्रको माध्यमबाट जाने भन्दाखेरि हामीहरू चाहिँ अहिले दुनियाँबाजी फौजदारी मुद्दाको रूपमा यसलाई राख्नु उपयुक्त हुन्छ भनेर भन्ने मान्यतामा छौँ।
त्यसकारणले रेन वाटर हार्भेस्टिङको कुरा पनि यो एकीकृत विकासको लागि आवश्यक हो। संसारमा विभिन्न मुलुकहरूमा यस खालका अभ्यासहरू छन्।
महिलालाई सहज हुनको लागि उहाँहरूको आवश्यकता भएर नै यो चाहिँ उहाँहरूको चाहिँ नियुक्ति गरेर उहाँहरूलाई काम दिएर जिम्मा दिएर पठाइया हो नि त। त्यस कारण राज्यले किन के का आधारले उहाँहरूलाई खारेज गर्यो, किन हटाइयो भन्ने कुरा जवाफ चाहिँ माग्नुपर्छ समितिले।
डिजिटल जोड्न मन गरिराखेको छैन, मानिराखेको छैन, खै के पो छ त्यो डिजिटलमा? अंश अंश रौँ रौँ छ्याङ छ्याङ त्यो गरी त्यहाँ देखिन्छ कि त त्यो डिजिटलमा हालेपछि।
हाम्रो एभ्री टाइम जस्तै पार्टिसिपेट गऱ्यो भनेपछि त सबै कन्ट्रिजहरूको विनिङ मेन्टालिटी नै हुन्छ होइन। हाम्रो पनि अब होममा हुनुपर्दा चाहिँ एभ्री टाइम हाम्रो विनिङ मेन्टालिटी नै लिएर आएको छौँ हामी।